चक्रपथ विस्तारको बाँकी काम शीघ्र अघि बढाउन माग गर्दै दबाब यात्रा गरिएको छ। शनिबार काङ्ग्रेसका सांसद प्रदीप पौडेलको नेतृत्वमा रिङ रोड विस्तारका लागि काठमाडौँमा दबाब यात्रा आयोजना गरिएको हो। सडक विस्तारको काम ढिला भएको र सर्वसाधारणले समस्या भोग्न परेको भन्दै विरोधस्वरूप पैदल यात्रा गरिएको नेता पौडेलले बताउनुभयो। सरकारले महत्त्वपूर्ण परियोजनालाई अलपत्र पारेर नागरिकको स्वास्थ्यसँग खेलवाड गरिएको उहाँले बताउनुभयो। दबाब यात्राका क्रममा सडक नजिक रहेका व्यवसायीहरू र स्थानीयसँग नेता पौडेलले अन्तर्क्रिया गर्नुभएको थियो। कलङ्कीदेखि चाबहिलसम्मको 13 किलोमिटर सडक सन् 2020 सम्म पुरा गर्नुपर्ने भए पनि विभिन्न बहानामा भत्काउने काम भएको नेता पौडेलले बताउनुभयो। उहाँले चक्रपथ विस्तारको कामलाई सरकारले गम्भीर रूपमा नलिएको खण्डमा सरकारी गाडीलाई चल्ने अवस्था आउने चेतावनी दिनुभयो। नेता पौडेलले रिङ रोड विस्तारको बाँकी काम छिटो सम्पन्न गर्न आवश्यक पर्ने बजेट व्यवस्थापनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि चिनिया राजदूत चेन सोङसँग पनि छलफल गरेको जानकारी दिनुभयो। नेता पौडेलले चक्रपथ विस्तारको दबावका लागि कुनै राजनीतिक स्वार्थ नरहेको धारणा राख्नुभयो।
यो पानी हाल्ने क्यार्ने सरसफाइ गर्ने केही गर्दैन। यो चाहिँ यो हेर्नुहोस्, यो कलङ्कीदेखि चाबेलसम्म जम्मा 13 किलोमिटर मात्रै बाटो छ। यो 2020 सम्म यो निर्माण सम्पन्न भइसक्नु पर्थ्यो। आज त्यो अवधि झन्डै 5 वर्ष नागिसकेको स्थिति छ। यो बाटो यहाँबाट हामी हिँडेर गयौँ भने यति धेरै अस्तव्यस्त देखिन्छ। यहाँदेखि चाबेलसम्म करिब 6500 सटरहरू छन्। ती सटरमा बसेर व्यापार गर्ने अनि ती सटरहरूमा किनमेल गर्नेहरूको अवस्था कस्तो भयो होला? यो दायाँ र बायाँ रहेका घरहरूमा बस्ने सुत्नेहरूको अवस्था कस्तो भयो होला? लाखौँ गाडीहरू, यातायातका साधनहरू यो बाटो कुद्छन्, लाखौँ पैदल यात्रीहरू यो बाटो हिँड्छन्। उनीहरूले यति धेरै बाधा व्यवधान समस्याहरू भोग्नु परेको छ। अहिले बर्खा लागेको छ, हामी योभन्दा अलिकति अगाडि गयो भने सडकमा खेत रोप्न मिल्ने स्थिति छ। हरेक वर्ष जस्तो ढलले मान्छे बगाएर लगातार 3 वर्ष मान्छेको मृत्यु भयो। काठमाडौँको मुटुमा यसरी सरकारले चाहिँ सडकलाई अस्तव्यस्त राखेको स्थिति छ। दूर दराजको अवस्था के भयो होला? स्रोत निश्चित भएको योजना भनेर भनिन्छ, द्विपक्षीय सम्झौता भएको योजना भनेर भनिन्छ। मैले महामहिम चिनिया राजदूत महोदयलाई पनि भेटेँ। नेपाल पक्षले गर्नुपर्ने काम समयमा काम नगरेको कारणले हामीहरूले काम सुरु गर्न नसकेको भन्ने उहाँको जवाब थियो। त्यसैले नेपाल पक्षले नेपाली नागरिकका निम्ति गर्नुपर्ने यति महत्त्वपूर्ण काम नगरेर व्यवस्था गरेको छ, असरल्ल भद्रगोल स्थितिमा छोडेको छ। त्यसैले यसले चाहिँ काठमाडौँको कुरूपता बढाएको छ, काठमाडौँको प्रदूषण बढाएको छ, काठमाडौँका आम नागरिकलाई समस्या सिर्जना भएको छ। यसमा त दिनमा 5 लाखभन्दा बढी मान्छेहरू आवत जावत गर्छन्। यस्तो महत्त्वपूर्ण ठाउँलाई यत्तिकै छोड्ने, यसको हरियाली रुख काटेर समाप्त गरियो। त्यसैले सरकारले व्यवस्था गर्यो, नागरिक तहबाट दबाब सिर्जना गरौँ भनेर हामीले शान्तिपूर्ण रूपमा दबाब सिर्जना गर्नका निम्ति नागरिकको यो विषयमा गम्भीर चासो छ, सरकारले व्यवस्था गरेकोमा नागरिकको आपत्ति छ भन्ने कुरा जाहेर गर्नका निम्ति आज हामीले दबाब यात्रा सुरु गरेका हौँ। यो सुरुवात हो। हामीले निरन्तर रूपमा यो कुरालाई अगाडि बढाउँछौँ र यो काम तत्काल हुने स्थिति बनेन भने कलङ्कीदेखि धोबी खोलासम्म सरकारी गाडी हिँड्न नमिल्ने स्थिति पनि हामीले निर्माण गर्न सक्छौँ। सरकारलाई दबाब दिएर यो काम छिटोभन्दा छिटो सम्पन्न गर्न हामीले आजदेखि दबाब सुरु गरेका छौँ। मतलब यो दोषी सरकार हो, यो काङ्ग्रेस पनि सरकारमा थियो भनेर म काङ्ग्रेसको सरकार दोषी थिएन म भन्दिनँ। सरकारले यसलाई हेर्ने दृष्टिकोण गम्भीर भएन, प्राथमिकतामा राखेन। यत्रा नागरिकहरूको सरोकारको विषयलाई पनि यसरी व्यवस्था गर्ने सबै सरकारको कमजोरी हो। हामीले राजनीतिक स्वार्थका निम्ति यो काम गरिरहेका छैनौँ, काङ्ग्रेसको झन्डा बोकेर हामी यहाँ आइरहेका छैनौँ। नागरिकको स्वार्थ पुरा गर्नका निम्ति हामी यहाँ सडकमा उत्रिएका हौँ। सरकारको यो व्यवस्था लापरवाहीपनको अन्त्य हुनुपर्छ। यस्ता समस्याहरू पनि छन्, अरू समस्यामा पनि सरकार गम्भीर हुनुपर्छ। हाम्रो यहाँ राजनीतिक स्वार्थ केही पनि छैन।
नागरिकको समस्या बोकेर काठमाडौँवासीको हैसियतले, काठमाडौँको जनप्रतिनिधिको हैसियतले आम नागरिकले पाएको समस्यालाई सरकारको ध्यानाकर्षण गर्नका निम्ति हामी सडकमा आएका हौँ।